नमस्ते नमस्कार सबै मेरो प्यारो मित्रहरूलाई। के किरा पायो त हौ है साथीभाइ। आज चाहिँ धेरै दिनको बादमा फेरि सानो मेरो अपडेट भ्लग लिएर आएको छु है। लगभग सबै सन्चै हुनुहुन्छ होला है। अब बर्खाको सिजन छ, रेनी सिजन त्यही हो, घरबाट निस्किनु पाइँदैन हो, अन्त टाढो जानु सकिँदैन त। अन्त अहिले चाहिँ साथीभाइ कतिजना मेरो साथीभाइहरूले सोध्नु हुँदै थियो है, कहिलेदेखि ओपनिङ हुने हो, चाँडै ओपनिङ गरौँ है, आउने है ओपनिङ यसो के नयाँ रेस्टुरेन्टको ओपनिङ साथीको भाइको भन्नु हुँदै थियो त, तपाईँहरूलाई चाहिँ भ्लगद्वारा अब है। आज चाहिँ म अहिले लगभग लगभग चाहिँ मेरो बनिसक्यो है, तर अब रेनी सिजन छ साथीभाइ, त्यही हो है। अब यो रेनी सिजनमा चाहिँ अलिकति टुरिस्टहरू पनि छैन नि त, बाटोघाटोको त्यस्तै प्रब्लमहरू छ होइन, अनि हाइवेहरू पनि प्रायः बन्द छ, अनि टुरिस्टहरू आउनु मानेको छैन है। अनि होमस्टेहरूमा पनि त्यति छैन अहिले है, कम्ती नै हुन्छ। त्यो भएर चाहिँ मैले अब यो महिना अहिले मे जुन जुलाईदेखि चाहिँ एकदमै ओपनिङ गरिदिउँ भनेर सोचेको थिएँ, तर अब यो मान्छे छैन भने त ओपनिङ गरेर पनि के फाइदा होइन। अब सामान तामान लिएपछि बिग्रिन्छ होइन भनेर चाहिँ अब आउने यो अगस्त फर्स्ट विकदेखि चाहिँ सुरु गर्ने मैले चाहिँ जमर्को गरेँ है साथीभाइ। त्यतिन्जेलसम्मको लागि चाहिँ वेट गर्नुहोस् है। रेस्टुरेन्ट चाहिँ ओपनिङ गरेपछि म तपाईँहरूलाई यसरी भ्लगमा है, भ्लगद्वारा मेसेज दिइहाल्छु नि है, नसुर्ताउनु। र अहिले साथीभाइ यति दुःख सुख यतिको बनाएन, अझै काम त चल्दैछ हो। अब यतिको बनाएँ, अब यो अझै धेरै छ नि यहाँभित्र डेकोरेसनहरू छ हो, यो त आराम चाहिँ टाइम छ नि त अब है। अब अहिले ओपनिङ नगर्ने भयो त, मान्छे पनि छैन, टुरिस्ट नभएको बेलामा ओपनिङ गरेन भने त यो गरेर त के फाइदा जस्तो देखिनँ मैले है। अब पानी झरीमा रिस्की छ है, जताततै बाटोहरू भत्किरहेको छ, सानो हाम्रो गाउँतिरको बाटोहरू पनि है, मेन तल हाइवेहरू पनि भत्किरहेको छ है, मान्छेलाई गाडी पल्टेर मरेर उभिन्छ। त्यही सोचेर चाहिँ म पनि बजारतिर निस्किनुपर्छ त अहिले टाइम, त्यही भएरै निस्किनु पाएको छैन है। अन्त त्यो भएर साथीभाइ यहाँ अब भएको सामानले है, भएको सामानले चाहिँ साथीभाइ यतिको चाहिँ बनिँदैछ। अब यतिको ठिकै छ है, सबैले मन पराइदिनुहुन्छ गाउँलेहरूले पनि। मलाई सर्काएको के गरेको बजारतिर पनि छैन भन्छ कि, यतिको साफसफाइ नै राखेको होइन, सायद राम्रै हुन्छ होला है। जति सक्दो मान्छेलाई मिठो सफा हेल्दी खाना खुवाउनु पाऊँ भन्ने चाहिँ मेरो अर्ग्यानिक खाना है, हाम्रो नेपालीको अर्ग्यानिक खानाहरू है। टाढाबाट हेर्नुहुँदैछ भने प्लिज कुनै बेला यसो है, अब अहिले टुरिज्ममा फेमस सेल्फी सिटङ घुम्ने प्लानिङहरू गर्नुभयो भने बाटोमै छ है, आउनुहोस्। हाम्रो चाहिँ सेल्फी सिटङ भन्छ है, सिलगढीदेखि 1-1.5 घन्टाको बाटो हो। र यहाँनिर टुरिज्ममा भ्यू पोइन्टहरू पनि राम्रो छ है, टुरिस्टहरू धेरै आइरहेको छ अहिले, हाम्रो इन्डियन टुरिस्टहरू है, फरेनर्सहरू पनि आउने गर्छ है त साथीभाइ। अनि अब यो चाहिँ भयो त्यो रेस्टुरेन्टको एरिया है। अब अझै छ यसमा, अब अहिले चाहिँ यति मात्रै बनिँदैछ है, धेरै छ अब डेकोरेसनहरू गर्नु छ, उता लाइटिङ साइटिङहरू हो, लाइटिङहरू अब गाउँमा अलिक गाउँले पाराले नै बनाएको छ साथीभाइ। म चाहिँ यो चाहिँ बाँसहरूको उयो गरेर हो, लगभग बाँसहरू माथि च्यादरहरू म खर लाउने विचार चाहिँ खर चाहिँ पाइएन त। अब सबैले बिल्डिङ बनाउँछ है, अब टाइल्स लगाउँछ, अब अहिले खर खोज्दा के पाउँथ्यो र है, खोला उल्टा बगेको जस्तो भयो अहिले नि त। अन्त यहाँ चाहिँ अब अलिकति मेरो यहाँनिर चाहिँ खासै पकाउने चाहिँ होइन, हल्का फुल्का चाहिँ पकाउने चाहिँ यहाँ बनिन्छ है। यहाँ हो चिकनको र यति यस्तै छ है साथीभाइ है।